मान्य सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा विधेयक र सो सम्बन्धी विधेयकका दफाहरूका सैद्धान्तिक पक्षमा मात्र छलफल गर्न सकिने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम 2 मिनटभित्र अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य डाक्टर बेदुराम भुसाल।
सम्माननीय अध्यक्ष महोदय, पहिला पनि उठेकै कुरा थियो कि यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक पहिला अध्यादेशको रूपमा आयो र अहिले सामान्य विधेयकको रूपमा आएको छ। प्रतिस्थापित विधेयक भनिएन, यो हामीले चर्चा गरि नै रहेका छौँ। त यसो गर्दाखेरि प्रतिनिधि सभाको अर्थ समितिमा विचाराधीन जुन विधेयक थियो त्यसलाई फिर्ता नलिकन लिएको कुरा पहिले पनि उठाइएको छ। अहिले पनि के देखिन्छ भने मन्त्री परिषदको निर्णय अनुसार फिर्ता लिई भन्ने राखेर ल्याइएको छ। हाम्रो संविधानको धारा 112 ले के भन्छ भने संसदको स्वीकृति लिई फिर्ता लिनुपर्छ भनेर भन्छ। संसदले स्वीकृति दिएको छैन, यस्तो अवस्थामा ल्याइएको छ। यो प्रक्रियागत हिसाबले चाहिँ गलत भयो भन्ने कुरा पहिलेदेखि नै हामीले उठाइरहेका छौँ। यो अहिले पनि म चाहिँ फेरि दोहोऱ्याउन चाहन्छु। दोस्रो, यसले ल्याएका प्रावधानहरूमध्ये एउटा त यो बजेटको सीमा जुन छ, सिलिङ तोक्ने कुरा पहिलेदेखि हाम्रो परम्परा राष्ट्रिय योजना आयोगले तोक्ने थियो र त्यसपछि हरेक मन्त्रालयले त्यो सीमाभित्र रहेर बजेट बनाउने गर्दथे। यसचोटि योजना आयोगको सामान्य सिफारिस उसले विवरण प्रस्तुत गर्ने र अर्थ मन्त्रालयले सिलिङ तोक्ने, बजेटको ढाँचा निर्माण गर्ने, मार्गदर्शन गर्ने लगायतका व्यवस्था गरिएको छ। यो चाहिँ हाम्रो स्थापित मान्यता विपरीत भएको कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। र यसले चाहिँ अर्थ मन्त्रालय अरू मन्त्रालयमाथि हाबी हुने जस्तो देखिन्छ। यस्तो नहुँदा राम्रो हुन्थ्यो। एउटा मेरो सुझाव, यसलाई अझै पनि हाम्रो अर्थमन्त्रीज्यूले सच्याएर जानुभयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो, मैले ऐनदेखि कुरा उठाइरहेको छु। हामीले चाहिँ विधायन ऐन जुन चाहिँ निर्माण गऱ्यौँ, विधायन सम्बन्धी व्यवस्थालाई एकरूपता कायम गर्नुपर्छ, एउटा चाहिँ निश्चित फर्मेटमा निर्माण गर्नुपर्छ हाम्रा कानुनहरू भनेर त्यो बनायौँ, तर त्यसको पालना गरिएन। यसचोटि अध्यादेशको रूपमा ल्याउँदाखेरि र अध्यादेशलाई प्रतिस्थापन गर्ने उद्देश्यले ल्याइएको, तर प्रतिस्थापन विधेयक नभनिएको, हाम्रो नियमावली अनुसार नमिल्ने यी विधेयकहरूमा चाहिँ त्यसको पालना गरिएको छैन। जति पनि विधेयकहरू छन् सबैमा त्यो हाम्रो विधायन ऐनको पालना भएको छैन। त्यस विपरीतका प्रावधानहरू पनि छन्। यद्यपि अर्थमन्त्रीज्यूले यसलाई चाहिँ पछि संशोधनको क्रममा त्यस्तो नमिलेको छ भने मिलाउला भन्नुभएको छ। त्यस कारणले हामीले त्यसमा सहमति जनाएरै छलफल अगाडि बढाएका छौँ। यसलाई चाहिँ गम्भीरतापूर्वक हेर्नुपर्छ। हामीले बनाएको कानुन हामीले नै उल्लङ्घन गर्ने कुरा चाहिँ हुनु हुँदैन, हामीले आफै सच्याउने कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा राखेर बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कमला पन्त।
माननीय अध्यक्ष महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि हामी छलफल गरेका छौँ। नेपालको संविधान अनुसार तीन तहको सरकार रहेको छ, सङ्घ, प्रदेश र स्थानीय तह। यथास्थिति तथा वित्तीय पक्षलाई व्यवस्थित गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 कार्यान्वयनमा छ। सो ऐनमा कतिपय प्रावधान अपूर्ण थिए, कतिपय प्रावधानलाई समय सीमा तोकिएको थिएन। बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी कामलाई थप व्यवस्थित गर्न आवश्यक थियो। नेपाल पहिलेको ऐनमा केन्द्रीय निकाय भनेर केलाई भन्ने, बजेट प्रणाली बाहिरका सार्वजनिक निकाय भनेर कुन कुन कस्तालाई भन्ने आदि समेत उल्लेख थिए। अहिले प्रष्ट गरिएको छ। अध्यक्ष महोदय, आयोजना वर्गीकरण गर्दाखेरि ध्यान दिनुपर्ने पक्षहरू आयोजनाको कुल लागत, वार्षिक विनियोजनको न्यूनतम सीमा, प्राविधिकहरूको राय, बहुवर्षीय आयोजनाको स्रोत सहमति लिने जस्ता कार्यहरूलाई यस संशोधनले व्यवस्थित गरेको छ। यसअघि आवश्यकता अनुसार केवल रकमान्तर र स्रोतान्तरको व्यवस्था थियो, तर यस विधेयकले कार्यक्रम संशोधन सम्बन्धी व्यवस्थालाई पनि समावेश गरेर त्यसलाई प्रष्ट गरेको छ। बजेट तर्जुमामा अर्थ मन्त्रालय, संसद सम्बन्धित अन्य निकायहरूलाई समय सीमाभित्र अनुशासित, उत्तरदायी र व्यवस्थित गर्न थप प्रावधानको व्यवस्था गरेको छ, जुन अति आवश्यक छ। अध्यक्ष महोदय, यसमा अब म चाहिँ के निवेदन गर्छु भने सबै फुलै फुल होइन, काँडै काँडा पनि होइन, तर कानुन प्रयोग गर्दै जाँदा काँडा पनि भइदिन सक्छ, यसलाई संशोधन गर्न सकिन्छ। त्यसैले सर्वसम्मत पास गरौँ, राष्ट्रिय एकता झल्किन्छ, जनतालाई राहत हुन्छ। अध्यक्ष महोदय, ऐन संशोधन भनेको समय अनुसार संशोधन गर्दै पनि जानुपर्ने हुन्छ र यो संशोधन गर्दाखेरि सदस्यहरूले देखेका र बुझेका कुराहरू पनि महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा पनि सरकारले महसुस गर्नुपर्ने हुन्छ। त्यसैले समय अनुसार संशोधनको माग गरेको छ सरकारले। म चाहिँ सरकारले पेश गरेको यो ऐनलाई सर्वसम्मतले पास गरौँ भन्ने अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य भगवती न्यौपाने।
सम्माननीय अध्यक्षज्यू, हामीले यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि सैद्धान्तिक छलफल गरिरहेका छौँ। खास गरी बजेट तर्जुमासँग सम्बन्धित विभिन्न क्रियाकलापहरूको समय सीमामा समसामयिक संशोधन गर्नका निम्ति यो विधेयक आवश्यकता पर्यो। बजेट तर्जुमा सम्बन्धी समय तालिकामा केही परिमार्जन गर्नका निम्ति यो विधेयक आवश्यकता परेको जुन सरकारले महसुस गर्यो, यो वास्तवमा सही छ। म यो विधेयकलाई समर्थन गर्न चाहन्छु। खास गरी समयमा राजस्व सङ्कलन हुन पनि सकिरहेको छैन र सरकारले लक्ष्य लिए अनुसार विगतदेखि नै राजस्व सङ्कलन हुन सक्दैन। पुँजीगत खर्च पनि सरकारले लक्ष्य लिए अनुसार पुँजीगत खर्च हुन सकिरहेको छैन। त्यसैले यी समस्याहरू हामी कहाँ छँदैछन्। त्यसले गर्दाखेरि बजेट तर्जुमा गर्दाखेरि पनि अनुशासनलाई उल्लङ्घन गरेर गरिएको, विगतलाई हेर्दाखेरि बजेट तर्जुमा गर्दाखेरि अनुशासनलाई उल्लङ्घन गरिएको छ। त्यसैले सङ्घको बजेट कस्तो हुन्छ भन्ने सन्दर्भमा सङ्घको बजेट संविधानको मकसद अनुसार हामीले चाहिँ बजेट विनियोजन गर्नुपर्ने हो। सङ्घले गर्ने संविधानको मकसद अनुसार बजेट विनियोजन भएको छैन। त्यस्तै गरी तिनै तहका सरकारहरूले त्यसरी नै बजेट विनियोजन गर्नुपर्ने हो। अत्यन्तै बजेटलाई छरेर साना साना रकमहरू पनि, साना साना योजनाहरूमा पनि 50,000 1 लाखसम्मका बजेटहरू पनि विनियोजन गर्ने त्यस्तो खालको अवस्था छ। त्यसैले एउटा अनुशासनमा रहेर बजेट विनियोजन गर्ने, देशको अर्थतन्त्रलाई सुदृढ गर्ने, विकासलाई व्यवस्थित गर्नका निम्ति आवश्यकता थियो। त्यस कारणले गर्दाखेरि पनि यो विधेयकलाई संशोधन गर्न आवश्यकता ठानेर, यो ऐनलाई संशोधन गर्न आवश्यकता ठानेर सरकारले अध्यादेश मार्फत अहिले प्रतिस्थापन गर्नका निम्ति यो विधेयक ल्याएको छ। म यसको त्यसकारण समर्थन गर्न चाहन्छु र सरकारलाई एउटा सुझाव पनि सँगसँगै दिन चाहन्छु। अहिले यो सार्वजनिक खरिद ऐनमा पनि जति समस्याहरू देखिएका छन् ती समस्याहरू विकासका बाधक छन्, त्यसलाई पनि सरकारले छिटो गृह कार्य गरेर समस्याको समाधान गर्नेछ भन्ने समेत पनि विश्वास गर्न चाहन्छु र फेरि पनि यो विधेयकको चाहिँ समर्थन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गोपीबहादुर सार्की अछामी।
सम्माननीय अध्यक्ष महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयकमाथि अहिले हामी सैद्धान्तिक छलफल गरिराखेका छौँ। सर्वप्रथम त म मेरो आफ्नो तर्फबाट माननीय उपप्रधान तथा अर्थमन्त्रीलाई हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँले एउटा प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। हामीले अस्तिदेखि केही विषयहरू चाहिँ हाम्रो राष्ट्रिय सभाको नियमावलीसँग सम्बन्धित विषय उठाएर सदनमा छलफल अगाडि बढिराखेका थिएन र उहाँले एउटा प्रतिबद्धता जाहेर गरिसकेपछि एउटा वातावरण पनि बनेको छ र कतिपय विधेयक ऐनसँग सम्बन्धित र अन्तर्विरोधी विषयहरूलाई चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्छ भन्ने आवाज उठाएका थियौँ र त्यसलाई उहाँले गम्भीरतापूर्वक लिने छलफल गर्ने भन्ने विषय पनि छ। यो अघि मान्यजीले भने जस्तै यो चाहिँ प्रतिनिधि सभाको अर्थ समितिमा विचाराधीन छलफलमा भएकोलाई यहाँ ल्याउनु चाहिँ त्यो अलिकति विधिसम्मत भएन कि भन्ने कुरा जायज छ र यसलाई अलिकति ध्यान दिनुपर्छ। हामीले राष्ट्रिय योजना आयोग यो के छ भने हाम्रो विकासको मोडेल पनि अलिकति पहुँचको आधारमा, आवश्यकता भन्दा नि पहुँचको आधारमा हुने हुँदा एक अर्को कुरा चाहिँ साना आयोजनाहरू पनि केन्द्रबाटै बजेट विनियोजन भएर जाने हुँदाखेरि चाहिँ आयोजनाको कार्यान्वयनको प्रभावकारिता, त्यसको रिजल्टको कुरा, त्यसको पारदर्शिताको कुरा पनि छ र फेरि हामी तीन तहको चाहिँ सङ्घीय व्यवस्थामा गइसकेपछि चाहिँ स्थानीय तह र प्रदेशलाई हामीले कानुनी हिसाबले पनि, जनशक्तिको हिसाबले पनि र आर्थिक अधिकारको हिसाबले पनि, स्रोत साधनको हिसाबले पनि मजबुत नबनाइकन हामी यो परिवर्तनको वास्तविक अनुभूति जनतालाई दिन सक्दैनौँ भन्ने कुरालाई पनि हामीले मध्यनजर गर्नु जरुरी छ। यो बजेट बनाउँदा, नीति बनाउँदा, कार्यक्रम बनाउँदाखेरि चाहिँ थुप्रै विकृतिहरू छन्। यी विकृति विसङ्गतिहरूलाई चाहिँ हामीले हल गर्न नसक्ने हो र आर्थिक अनुशासनमा देशलाई नलाने हो भनेदेखि अहिले हामी नियमित खर्च पनि राजस्वबाट चलाउन सकिराखेका छैनौँ, ऋणबाटै चलाइराखेका छौँ। विकास पुँजीगत खर्चको त परेको कुरा हो। अब ऋण तिर्न पनि हामी ऋण गरेरै चाहिँ गर्नुपर्ने स्थितिमा छौँ र अहिले ऋण पनि करिब करिब 27 खरब जति भइसक्यो। यो एउटा जटिल परिस्थिति पनि भएको कारणले गर्दाखेरि अब यो विधेयकले सबै कुरा सम्बोधन हुन्छ जस्तो मलाई लाग्दैन, किनभने अलिकति सबै मुख्य राजनीतिक पार्टीहरूको शीर्ष तहमा राजनीतिक परिवर्तनपछि यस्ता विषयमा चाहिँ अलिकति गम्भीरतापूर्वक छलफल गरेर चाहिँ एउटा अनुशासनमा नलाने हो भने अब देश आर्थिक हिसाबले ठुलो सङ्कटतिर चाहिँ धकेलिँदैछ। यो विधेयकले सम्बोधन गर्दैन भन्ने नै मेरो कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो विधेयकलाई म समर्थन गर्न सक्दिनँ, फिर्ता लियोस् र चाहिँ।
मान्य सदस्य तुल प्रसाद विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, यो प्रस्तुत विधेयक यसभन्दा अगाडि प्रस्तुत भएका विधेयकहरू सबै अध्यादेश मार्फत आएका हुन्। त्यसैले यो विधि र प्रक्रिया मिचेर आएको र यसभित्र कतिपय चाहिँ प्रचलित हाम्रा ऐनहरू र संविधानसँग बाझिने कुराहरू पनि आएका छन् र कतिपय कुराहरू जनतालाई राहत दिने र जनताको पक्षमा राहत हुने खालका भन्दा पनि बिचौलियाहरू र माफियाहरू उनीहरूलाई चाहिँ बढी राहत पुग्ने खालका चाहिँ नि उनीहरूको पक्षमा त्यस खालका चाहिँ बुँदाहरू परेको हुनाले यो चाहिँ नि विधेयकलाई म स्वीकार गर्न सक्दैन र यसलाई फिर्ता गर्नुपर्छ भन्ने चाहिँ नि आफ्नो मान्यता दर्ज गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्षज्यू, यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक नियमित रूपमा सदनमा छलफलमा थियो। अहिले हामी 52 दिनमा, हाम्रो हिउँदे अधिवेशनको 52 दिनमा हामी छलफल गरिरहेका छौँ। हामीसँग त्यस्तो अनुभव छ, हामी एक हप्तामा समितिले छलफल गरेर हाउसले पास गरेको हामीसँग अनुभव छ। सरकारले चाँडै चाहियो भन्ने बित्तिकै हामी छलफललाई तदारुकताका साथ छलफल गरेर समितिले पास गरेर हाउसमा ल्याएर हाउसले तल्लो सदन वा माथिल्लो सदनले विधेयकलाई तल वा माथि पठाउने र पास गर्ने विधिबाट हामी गइरहेका छौँ। यो समितिमै छलफल गरेर अहिलेसम्म पास गर्न सकिने विधेयक सरकारले फिर्ता पनि नल्याइकन अहिले चाहिँ कार्य यो अध्यादेश ल्याएर अध्यादेशलाई प्रतिस्थापन विधेयक भनेर हामीले अहिले छलफल गरिरहेका छौँ। यो संविधान सङ्गत पनि छैन, लोकतान्त्रिक मूल्य र मान्यता अन्तर्गत पनि छैन भन्ने कुरा हामीले अघि नै राखिसकेका छौँ। र यसमा फेरि संशोधनमा ल्याएर योजना आयोगका अधिकारहरूलाई कटौती गर्ने र 3 महिना अगाडिदेखि हाउसमा छलफल हुनु पर्यो योजनाहरूको बारेमा र यो प्री बजेटमा छलफल हुनु पर्यो भनेर हामीले माग गरेर एउटा व्यवस्था गरिएका व्यवस्थाहरूलाई पनि मिच्नका लागि कार्य यो जुन ल्याइएको छ अध्यादेश, यस्तो किसिमले जानभन्दा पनि उन्नत तरिकाले जानका लागि र सबै दल सबै मान्यज्यूहरूको एउटा भावनालाई सम्बोधन गर्दै अगाडि बढ्नका लागि गरिएका व्यवस्थाहरूलाई मिच्नका लागि अध्यादेश जुन ढङ्गले ल्याउने गरिएको छ, ल्याइएको छ, यसमा हाम्रो चाहिँ सहमति छैन र यसलाई फिर्ता गरियोस् र नियम सङ्गत ढङ्गले यसको संशोधन ल्याइयोस् र हामी छलफल गरेर पास गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य मदन कुमारी शाह गरिमा।
सम्माननीय अध्यक्षज्यू, यो सभाको प्रारम्भैमा मान्य मन्त्रीज्यूले जसरी जवाब दिनुभयो, मलाई के लाग्यो भन्दा मलाई हेर, मलाई सुन, तर तिमी बोल्न पाउँदैनौ, यो आशय झल्कियो। मेरो मनमा एउटा प्रश्नले जन्म लिएको छ सम्माननीय अध्यक्षज्यू, के गणतन्त्रका राजा यस्तै हुन्छन्? संसदीय अभ्यासमा आलोचना, खबरदारी र कमी कमजोरी प्रतिपक्षले औँल्याउनु त लोकतन्त्रको सौन्दर्य होइन र? प्रतिपक्षलाई सुझावसम्म दिन नदिन चाहने मनोभावना र त्यो दुराशय हो भन्ने मलाई लाग्दछ। सम्मान्य अध्यक्षज्यू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक हामीले सुरुदेखि भनिरहेका छौँ, यो प्रक्रियागत ढङ्गले त्रुटि छ। यसमा एउटा सभाको अर्थ समितिमा रहेको विधेयकलाई फिर्ता नलिकन जसरी अध्यादेश आयो र त्यो अध्यादेशलाई प्रतिस्थापन गर्ने गरी जुन विधेयक आएको छ, यो स्वीकार गर्न सकिँदैन भन्ने कुरा राख्न चाहन्छु। त्यति मात्र होइन, यो विधेयकले अधिकारहरूलाई राष्ट्रिय योजना आयोगबाट अर्थ मन्त्रालयमा लिएर अधिकारको केन्द्रीयकरण गर्न खोजिरहेको छ। यसरी अधिकारको केन्द्रीयकरण गर्दा व्यवस्था व्यवस्थित र बलियो बनाउन सकिन्छ? यो मेरो प्रश्न रहेको छ। त्यसो भएको कारणले गर्दा यो विधेयकले गरेका व्यवस्थाले अर्थ मन्त्रालयको हैकमवाद कायम गर्न खोजेको छ। सारा शक्तिलाई एक ठाउँमा केन्द्रित गर्न खोजिएको छ। शक्ति केन्द्रित गर्नु भनेको निरङ्कुशतातिर लम्किनु हो भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। लोकतन्त्रमा यसरी शक्तिलाई केन्द्रीकृत गर्ने, अधिकारलाई एक ठाउँमा ल्याउने र अरूका अधिकारहरूलाई कुण्ठित गर्ने खालका कानुन हामीले बनाउनु हुन्न भन्ने कुरा राख्दै यो विधेयकलाई चाहिँ सरकारले फिर्ता ल्याओस्, यसमा संशोधन गरेर पुनः ल्याओस्, तब मात्र यसलाई हामी समर्थन गर्न सक्छौँ, होइन भने यो विधेयकलाई स्वीकार गर्न सकिँदैन भन्ने कुरा अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य भुवन बहादुर सुनार।
सम्माननीय अध्यक्षज्यू, हामीले प्रतिस्थापित विधेयक आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी पहिलो संशोधन विधेयक 2081 माथि छलफल गरिरहेका छौँ र यो विधेयक एकदम विधि र प्रक्रियाभन्दा बाहिरबाट जसरी चाहिँ बलबिचाइ गरेर ल्याइएको छ, यही प्रक्रियामाथि नै मेरो आपत्ति छ। त्यसमा पनि एकदम हामी माननीयज्यूहरूले पनि स्वीकार गर्नै नसकिने खालको, जस्तै यो दफा 20 को रकमान्तर तथा स्रोतान्तर भन्ने ठाउँ यो यसै नै ठिक थिएन। त्यसमा पनि फेरि थप गरेर यो विधेयकमा थप गरेर कार्यक्रमै संशोधन गर्न सकिने भन्ने ल्याइएको छ। यसले संसदबाट चाहिँ पास भएको बजेटलाई सिफारिसका आधारमा अर्थमन्त्रीले आफू खुसी बजेट जहाँ पनि लान सक्ने बनाइएको छ। यो नै संसदहरूको अपमान हो। यति ठुलो चाहिँ संसदले हाउसले पास गरेको बजेट अर्थमन्त्रीले आफूलाई जहाँ मन लाग्छ त्यहीँ खर्च गरेर लान सक्ने भनेपछि यसको मस्कत के हो? यसले भन्न खोजेको कुरो के हो? यसको उदाहरणका लागि भनौँ के भयो त भन्दा यो पहुँचका आधारमा, यो लेनदेनका आधारमा, कमिसनका आधारमा त्यो बजेटलाई अन्यत्र लान सकिने। जस्तै अहिले बजेट चाहिँ 2 अरब रुपियाँ बुढी गण्डकीमा राखिदिने, जो काम भइरहेको छैन त्यसले फागुन महिनासम्म त्यसले गति दिँदैन, अनि त्यसलाई रकमान्तर गर्ने, त्यसलाई संशोधन गर्ने र आफूले चाहेको ठाउँमा आफ्नो हितमा आफ्ना पहुँचवाला ठाउँमा लैजाने गरेर आएकोले गर्दा यसले माननीयज्यूहरूलाई अपमान गरेको छ। त्यसले गर्दा यो तुरुन्तै खारिज हुनुपर्छ भन्ने एउटा मेरो माग। अर्को, अहिले नेपालमा विकासका कार्यक्रमहरू किन चाहिँ यस्तो चाहिँ बेठिक भएको छन्? सडक बनाउनु पाएको छैन, 2 वर्षपछि भत्किन्छन्, हरेक योजना राम्रोसँग छैनन्। यो लुट खचोर कसलाई गर्न खोज्या हो भन्दा त्यहाँ इन्जिनियर, ठेकदार लगायत को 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 स्वार्थ जोडिएको छ। त्यसले गर्दा यो सार्वजनिक खरिद ऐन संशोधन हुनुपर्छ। तर यति ठुलो चाहिँ यति धेरै चाहिँ अध्यादेश आउँदाखेरिमा यो किन आएन भन्दा यो त्यो सोचको पक्षमा नभएकोले आएन। यो आउनुपर्छ। के भनेको छ त भन्दा अब ठेकदारले
मान्य सदस्य जयन्ती देवी राई।
सम्माननीय अध्यक्ष महोदय, मान्यज्यूहरूले उठाइसक्नु भएको छ। म डाक्टर मान्य बेदुराम भूषालले उठाउनु भएको कुरालाई म समर्थन गर्न चाहन्छु र लगायत अरू मान्यज्यूहरूले। र मलाई के लाग्यो भने अघिदेखि माननीय मन्त्रीज्यूहरूको जवाफ कस्तो भयो भने एकदमै हामीले चाहिँ यसलाई सुझावै दिन नमिल्ने, जस्ताको तस्तै चाहिँ हामीले चाहिँ पारित गर्नुपर्ने खालकोले जस्तो तस्तै पारित गरिदिनुहोस् भनेर आग्रह गर्नुभयो। हेक्का होस् मान्य मन्त्रीज्यूहरूलाई, किनभने दमन, बल, शक्तिको भरमा न्यायपूर्ण आवाजहरू कहिले पनि दब्दैन।
त्यस कारणले कालोलाई कालो भन्न नसक्ने, सेतोलाई सेतो भन्न नसक्ने, हामीले जबरजस्ती सेतोलाई कालो भन्नै पर्ने यस्तो अवस्थाको सिर्जना नगराउनुहोस्। त्यस कारणले यो जुन प्रस्तुत विधेयक छ यो प्रक्रियागत अघि मान्यज्यूहरूले भनिसक्नुभयो, जहाँ अर्थ समितिमा चाहिँ छलफलमा गएको विधेयक आज मन्त्री परिषदले निर्णय गरेको भन्दैमा ल्याउन मिल्छ? 15 दिनमा आउँथ्यो त्यो विधेयक, के अरे कानुन बनेर आउँथ्यो। आज कति दिन भयो? 3 महिना भयो, 52 दिन भइसक्यो। कसको कारणले? आज सरकारको कारणले होइन। अनि मनपरी गर्न पाइने, यसरी जे पनि गर्न मिल्छ भनेर गर्ने दुनियाँले देखेको छ, दुनियाँ जनताहरूलाई थाहा छ। त्यही कारणले प्रक्रियासँग छैन, त्यस कारणले म अस्वीकार गर्न चाहन्छु। र अर्को कुरा भनेको अघि पनि उठाउनु भयो, त्यही म समर्थन गर्न चाहन्छु कि यसले यो जुन योजना आयोगको अधिकारलाई कटौती गरेको छ, यसरी निरङ्कुश बन्न हुन्न के? यो लोकतन्त्र हो। हामी कहाँ गइरहेको छौँ? व्यवस्थामाथि धावा बोल्ने अधिकार कसले दिएको छ आज सरकारलाई? त्यही कारणले म विनम्रताका साथ सरकारलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले भन्न सक्नु पर्यो नि, साँचो कुरालाई साँचो भन्न सक्नु पर्यो। र त्यही कारणले म यो प्रक्रिया सङ्गत पनि छैन, कन्टेन्ट पनि गलत छ, त्यही भएको कारणले यसलाई सरकारले फिर्ता गरियोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, अध्यादेशको प्रतिस्थापन गरी विधेयकको रूपमा यो आएको विधेयक, यसको पूर्ण लगाम सरकारको हातमा छ। कानुन गुणस्तरीय बनाउनु पर्छ भन्ने शब्द आफैमा राम्रो लागे तापनि यो स्वेच्छाकारी रवैयाले यो विधेयकमा हामी मिहिन ढङ्गले छलफल गर्ने अधिकारबाट खुम्चिएका छौँ। यो प्रक्रिया पुर्याउनको लागि हामी सीमित छलफलको घेरामा छौँ। गुणस्तरको हिसाबले देशको विकासमा कुन ऐनको कुन विषयवस्तु आवश्यक रहेको छ र कुन विषयवस्तु आवश्यक रहेको छैन भनी सरोकारवालाहरूसँग संवाद गर्न सकिँदैन। केवल सरकारलाई लागेको कुरा ठिक, अरू बेठिक भन्ने अवस्थाको सिर्जना भएको छ। यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2076 ऐन समितिमा सघन छलफल चलिरहेको अवस्थामा अध्यादेश मार्फत किन संशोधन गर्न लागि हो, सोको बारेमा कुनै स्पष्ट आधार अहिलेसम्म भेट्टाउन सकिएको पनि छैन। सरकारले हटासमा अध्यादेश प्रतिस्थापन विधेयकमा का रूपमा ल्याएको यो विधेयकको दफा 3 मा कानुन बमोजिम स्थापित निकायहरूमा जम्मा भएको रकम सरकारले सोझै सञ्चित कोषमा जम्मा गर्न लगाउँदा ती निकायहरूको कार्य प्रगतिमा नकारात्मक असर पर्न जान्छ भन्ने लाग्छ। सञ्चित कोषको तुलनामा सञ्चित कोषको सन्तुलनमा को नाममा कानुन बमोजिम स्थापित स्वायत्त निकायको रकम सञ्चित कोषमा जम्मा गर्ने व्यवस्था गर्नु उपयुक्त हुन्छ भन्ने लाग्दैन। दफा 11 को 2 मा कार्यक्रम संशोधनका नाममा स्रोतको दुरुपयोग हुने अवस्था सिर्जना हुन सक्छ। दफा 11 उपदफा 2 मा स्वीकृत रकम अन्य कार्यक्रममा खर्च गर्ने गरी स्थानान्तरण गर्ने विकास प्रक्रिया भेदभावपूर्ण हुन जाने देखिन्छ। बजेटको संशोधन प्रक्रियालाई आफू अनुकूल पार्ने मनसायमा आधारित त होइन भन्ने कुरा आशंका पैदा हुन्छ। सम्माननीय अध्यक्ष महोदय, सरकारले ल्याएको यो चाहिँ प्रतिस्थापन विधेयक म सुझाव लिन चाहिँ अनुरोध गर्दै यसको अस्वीकार गर्छु। धन्यवाद।
मान्य सदस्य सुरेश कुमार आलेमगर।
सम्माननीय अध्यक्षज्यू, सबभन्दा पहिले त म एउटा कुरा प्रश्न पार्न चाहन्छु। यो बैठकमा अघिकै मान्यज्यूहरूले उठाउनुभएका प्रश्नहरू, सुझावहरू, जिज्ञासाहरूको जवाफ दिने सन्दर्भमा एकजना मन्त्रीजीले एउटा कथा हाल्नुभएको थियो। त्यो कथामा वर्णित पात्र जस्तो हामी होइनौँ, हाम्रो प्रतिपक्षी होइन। उहाँहरू सायद प्रतिपक्षमा बसेको बेलामा त्यस्तो हुनुहुन्थ्यो होला कि, अथवा भोलि खुदाना खास त प्रतिपक्ष जानुभयो भने सायद त्यस्तो हुनुहोला कि, हामी चाहिँ छैनौँ। यो प्रश्न पार्न चाहन्छु। जहाँसम्म यो विधेयकको कुरा छ, यो विधेयक आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकका सन्दर्भमा पनि मभन्दा अगाडि बोल्ने मान्छेहरूले थुप्रै कुराहरू राखिसक्नु भएको छ, ती सबै कुरासँग मेरो सहमति छ। र तैपनि अगाडि भनेको कुरा अहिले पनि दोहोऱ्याएर के भन्न चाहन्छु भन्दाखेरि यो विधेयक अर्थ समितिमा विचाराधीन थियो। यो विधेयकलाई त्यहीँ नै छलफल गरेर छिटै छिटै टुङ्ग्याउन सकिन्थ्यो, यहाँ ल्याएर त्यसलाई फास्ट ट्र्याकमा लगेर टुङ्ग्याउन सकिन्थ्यो। तर यो विधेयकलाई सरकारले त्यहाँबाट फिर्ता ल्यायो भनेर भनेको छ। यद्यपि त्यसको लागि यो सदनको स्वीकृति चाहिन्थ्यो, जे होस् स्वीकृति लिएर फिर्ता लिएको भए तापनि, नलिकन फिर्ता लिएको भए तापनि म के कुरा राख्न चाहन्छु भन्दाखेरि त्यस्तो गर्नु पनि आवश्यकता के थियो? अर्थ समितिमा विचाराधीन रहेको विधेयकलाई फिर्ता लिनुपर्ने आवश्यकता के थियो? हो, हाम्रो प्रश्न त्यहीँनिर छ। यो नियत, सरकारको नियत, सरकारको सोच के हो, हामी यही बुझ्न चाहन्छौँ। हाम्रो कुरो त्यहीँनिर छ। त्यसैले एउटा कुरा त्यो छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि प्रक्रियालाई मिचेर यो विधेयक ल्याइएको छ। हुन त यसो भन्दाखेरि मन्त्रीज्यूहरूले कन्टेन्टमा जानुहोस् न तपाईँहरू, प्रक्रियाको कुरा किन गर्नुहुन्छ भनेर भन्नुहुन्छ। प्रक्रियाकै पनि कुरा हुन्छ, किनभने कतिपय कुरा प्रक्रियासँग मिलेन भने त्यसको कन्सिक्वेन्स राम्रो छ भने पनि त्यो राम्रो हुँदैन। जस्तो कोही सुन्दर बच्चा जन्मियो तर बलात्कारको माध्यमबाट जन्मियो, अनि त्यसलाई के भन्ने, त्यस्तो हुनसक्छ। त्यसैले यी सबै कारणले गर्दाखेरि यो विधेयक जुन अध्यादेशलाई प्रतिस्थापित गरेर यहाँ ल्याइएको छ, यो विधेयकलाई प्रक्रियाको कोणबाट पनि, कन्टेन्टको कोणबाट, विषयवस्तुको कोणबाट पनि स्वीकार गर्न सकिँदैन। त्यसैले यो विधेयकलाई अस्वीकृत गरियोस्, फिर्ता लगियोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा यसको सैद्धान्तिक पक्षमा छलफलमा भाग लिनुहुने सबै मान्यज्यूहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही प्रसङ्गहरू मान्यज्यूहरूले यहाँ उठाउनु भएको छ। त्यसो त हामी यो मान्यज्यूहरूको ले आवश्यकता महसुस गरेको खण्डमा यहाँले विधेयकमा संशोधन दर्ता गर्नुहुनेछ र तत्सम्बन्धमा हामी दफावार छलफल पनि गर्नेछौँ। अहिले मैले मान्यज्यूहरूले यहाँ उठाउनुभएका केही प्रसङ्गहरूलाई मात्रै सम्बोधन गर्न चाहन्छु। सामान्यतया प्रक्रियाको विषयमा यहाँ निरन्तर छलफल चलि नै रहेको छ। म सम्मानित सभा समक्ष के राख्न चाहन्छु भनेदेखि प्रक्रियाका बारेमा जरुर छलफल भयो दुईटा कोणबाट। एउटा के अस्ति हामी सदनमा थियौँ, मान्यज्यूहरूले नियमावृत्ति गर्नुभयो, सभाध्यक्षले केही समय लिन आवश्यक महसुस गर्नुभयो। छलफलपछि आज हामीहरू यो सभा फेरि सुचारू गर्ने ठाउँमा आइपुगेका छौँ। यसबिचमा आवश्यक संवाद, विमर्श र सच्चाइ यकिन गर्ने प्रक्रियाबाट हामी गुज्र्यौँ भन्ने मलाई लाग्छ र यस सम्बन्धमा सम्मान्य अध्यक्षज्यूले जे निष्कर्ष सभा समक्ष प्रस्तुत गर्नुभएको छ प्रक्रियाका सम्बन्धमा, त्यस उहाँले प्रस्तुत गर्नुभएको निष्कर्षका अतिरिक्त मैले कुनै टिप्पणी गर्न वाञ्छनीय हुँदैन, शोभनीय हुँदैन भनेर म निवेदन गर्न चाहन्छु। जहाँसम्म अर्थ समितिमा विचाराधीन थियो, त्यो अर्थ समितिले समयमा त्यसमा राय दिन सक्थ्यो, निर्णय हुन सक्थ्यो भन्ने विषय छ। यस विषयमा पनि हामीले धेरै नै छलफल गरिसक्यौँ अध्यक्ष महोदय। हामीले तत्पश्चात प्रतिनिधि सभामा यथेष्ट छलफल भयो, प्रतिनिधि सभाबाट पारित भएर अहिले यहाँ आइपुगेको छ। यहाँ पनि अध्यादेश प्रस्तुत भइन तापनि यस विषयमा हामीले छलफल गरेका छौँ। मान्यज्यूले राख्नुभएको जिज्ञासा र मैले अहिले पनि याद गरिरहेको छु र तत्सम्बन्धमा मैले त्यति बेलै पनि आफ्नो धारणा राखिसकेको छु। मैले दोहोऱ्याइरहनुपर्छ जस्तो मलाई लाग्दैन। प्रक्रियाको हिसाबले हामीले प्रक्रिया यो चाहिँ अर्थ समितिमा विचाराधीन विधेयक जुन कोर्सबाट फिर्ता लिएर चाहिँ अध्यादेशका रूपमा यो आएको छ, यो चाहिँ प्रक्रिया सम्मत भएन भन्ने मान्यज्यूहरूको आफ्नो मतप्रति त म सम्मान राख्न व्यक्त गर्न चाहन्छु, तर त्यो चाहिँ प्रक्रिया सम्मत थियो छ भन्ने कुरा म सरकारको तर्फबाट दोहोऱ्याउन चाहन्छु। अब यसबाहेक अरू केही विषयहरू यहाँले उठाउनु भएको छ। यो सिलिङ तोक्ने अधिकार योजना आयोगको हो भनेर, योजना आयोगको हो, योजना आयोगले तोकेको छ। अहिले हामीले मूलत यो चाहिँ बजेट को चाहिँ साइज कत्रो हुन्छ, हाम्रा रिसोर्स म्यानेजमेन्टका खास गरी बजेटका दुईटा पक्ष हुन्, स्रोत व्यवस्थापन र खर्च व्यवस्थापन। स्रोत व्यवस्थापनको पाटोमा हामीले कुन साइजको बजेट निर्माण गर्न सक्छौँ गिभन सिचुएसनमा, हामीसँग राजस्व परिचालनको अप्टिमम लिमिट के हुनसक्छ, हामीले चाहिँ जिडिपीसँगको कम्पेरिजनमा वा अन्तर्राष्ट्रिय अनुभवको सन्दर्भमा, हाम्रो आफ्नै विगतको अनुभवको सन्दर्भमा कुन लिमिटसम्म हामी आन्तरिक ऋणमा जान सक्छौँ, अन्तर्राष्ट्रिय सहयोग हामी कुन रूपमा परिचालन गर्न सक्छौँ, त्यो समग्र पक्षलाई ख्याल गरिकन योजना आयोगले नै हो यो सिलिङ निर्धारण गरेको। 19 खर्बको हाराहारीको बजेट हामी यसपटक बनाउँछौँ भनेर योजना आयोगले नै सिलिङ निर्धारण गरेको छ। त्यस कारणले योजना आयोगको अधिकारमा इन्क्रोच गरियो, त्यसमा अतिक्रमण गरियो भन्ने कुरा चाहिँ यो सही होइन भनेर म यहाँ निवेदन गर्न चाहन्छु। रह्यो सवाल अर्थ मन्त्रालय हाबी हुन खोज्यो, यो कुनै अलमलको कुरा होइन कि बजेट निर्माणको नेतृत्व अर्थ मन्त्रालयले गर्छ। हरेक मन्त्रालयका आफ्ना परिभाषित जिम्मेवारी छन्, ती परिभाषित जिम्मेवारी अन्तर्गत रहेर सबैले काम गर्छन् र फेरि बजेट अर्थ मन्त्रालयले मात्रै निर्माण गर्छ भन्ने पनि होइन। सम्बन्धित मन्त्रालयका निम्ति सिलिङ निर्धारण भइसकेपछि त्यो सिलिङलाई कसरी विन्यास गर्ने, कसरी विनियोजन गर्ने भन्ने विषयमा सम्बन्धित मन्त्रालयहरूले, सम्बन्धित निकायले नै गृह कार्य गर्छन् र त्यसलाई चाहिँ एउटा चाहिँ योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयका बिचमा पारस्परिक समन्वयका साथ हामीले त्यसलाई अन्तिम रूप दिन्छौँ। यो नै हाम्रो चाहिँ बजेट निर्माणको विधि हो र यसमा कुनै अर्थ मन्त्रालयले हाई ह्यान्डनेस गर्नुपर्ने, उसले आफ्नो सुप्रिमेसी सो गर्नुपर्ने कुनै जरुरत छैन। अर्थ मन्त्रालय आफ्नो सीमाभित्र रहेर बजेट निर्माणको अभियानमा उसले चाहिँ भूमिका निर्वाह गर्छ। यसमा कुनै अन्यलमा रहनुपर्ने आवश्यकता मैले देख्दिनँ भनेर म अनुरोध गर्न चाहन्छु। अब यहाँ मैले खास गरिकन यो हामीले चाहिँ यो चाहिँ संशोधन विधेयक किन आवश्यक भयो भन्ने सन्दर्भमा अघि मान्य कमला पन्तले बडो सविस्तार यसको चर्चा गर्नुभयो। मैले उहाँले राखिसक्नुभएको विषयहरूलाई दोहोऱ्याउनु पनि आवश्यक ठानिनँ। वास्तवमा कुन कन्टेस्टमा यो आवश्यकता थियो त यो संशोधन भन्ने विषयमा अघि मान्यजीले गर्नुभएको विश्लेषणलाई म चाहिँ सही ठान्छु, त्यो दोहोऱ्याइरहनु पनि मैले आवश्यक ठानिनँ। रह्यो सवाल यो सार्वजनिक खरिद ऐनमा संशोधनको आवश्यकता, यो पनि त अध्यादेशमा आएको भए हुने थियो नि भन्ने मान्यजीहरूको भनाइप्रति मेरो सम्मान छ। वास्तवमा सार्वजनिक खरिद ऐनमा संशोधन आवश्यक, अत्यावश्यक भइसकेको छ र म यो पनि बताउन चाहन्छु, सायद हामीले गृह कार्य भ्याएको भएदेखि सायद यो विषय अध्यादेशमा आउन पनि सक्थ्यो, अलिकति गृह कार्य बाँकी थियो। अहिले हामीहरू यो सार्वजनिक खरिद ऐनमा आवश्यक संशोधनका निम्ति अत्यन्तै सघन ढङ्गले गृह कार्यमा छौँ र वाइड रेन्जमा फराकिलो दायरामा छलफल गरिरहेका छौँ र हाम्रो गृह कार्य करिब करिब अन्तिम चरणमा आइपुगेको छ र छिट्टै नै हाउसमा प्रस्तुत हुनेछ र हाउसले त्यसलाई आफ्नो तहबाट छलफल गरिकन पारित गर्नेछ भन्ने त्यो अपेक्षा पनि सरकारले राखेको छ। यसबाहेक मान्यज्यूहरूले जुन विषयहरू उठाउनु भएको छ कि यो एउटा अब यो चाहिँ मन्त्रीले प्रतिबद्धता व्यक्त गरेको विषयको कुरा गर्नुभएको छ। मैले वास्तवमा स्वाभाविक रूपमा एउटा मन्त्रीले चाहिँ सदनप्रति, सदनको मर्यादाप्रति ऊ चाहिँ सचेत हुन्छ र हुनैपर्छ भन्ने म ठान्दछु। त्यस हिसाबले मैले मान्यज्यूहरूसँग अस्ति सदन अवरुद्ध भइसकेपछि स्वाभाविक रूपमा औपचारिक अनौपचारिक तहमा कुराकानी गरेको छु र मैले भनेको छु कि मान्यज्यूहरूले प्रक्रियासम्म ढङ्गले सदन आफ्ना संशोधन प्रस्तावहरू राख्नुहोस्। यहाँले राख्नुभएका संशोधन प्रस्तावका सन्दर्भमा म कुनै अकुपाइड माइन्ड लिएर होइन, खुला मनले छलफलमा सहभागी हुनेछु र सदनमा जानुभन्दा अगाडि पनि आवश्यक पर्छ भने छलफलका निम्ति म तयार नै छु भनेर मैले भनेको छु। यहाँले संशोधन राख्नुहुनेछ, तत्सम्बन्धमा हामी खुला मनले छलफल गर्नेछौँ र छलफलका क्रममा त्यो चाहिँ एउटा सार्थक निष्कर्षमा पुग्नका निम्ति कुनै अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्दैन। त्यसबाहेक यो बजेट निर्माणमा पहुँचको विषय लामो समयदेखि हुँदै आएको छ। मैले दुईटा कुरा यसपटक एस्योर गर्नुपर्छ भन्ने ठानेको छु। पहिलो कुरा, बजेट निर्माणमा पहुँच हुँदैन। बजेट निर्माणमा आवश्यकता र औचित्यले निर्णायक भूमिका खेल्छ भन्ने त्यो मानकलाई स्थापित गर्नुपर्छ। मैले यो कुरा सोचिरहेको छु र बजेट निर्माणमा यो कुनै अरू हिसाबले आस्था, प्रतिबद्धता यस्ता चिजको पनि पहुँच हुँदैन भन्ने त्यो मानकलाई स्थापित गर्नुपर्छ भन्ने मेरो आफ्नो पनि ठहर छ। त्यस कारणले मान्यज्यूहरूले विगतका प्रसङ्गहरू, विगतका सम्झनाद्वारा विगतको सम्झनाको जगमा बनेको मनोविज्ञान होला, त्यस हिसाबले बजेटमा पहुँच भनिरहनु भएको छ होला। कम्तीमा पनि म यहाँलाई एस्योर गर्न चाहन्छु कि आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा पहुँचले कुनै भूमिका पाउने छैन, त्यसमा आवश्यकता र औचित्यले नै स्थान पाउनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। यो सार्वजनिक ऋणको विषयमा पनि निरन्तर चर्चा हुने गरेको छ। म यहाँलाई बताउन चाहन्छु, सार्वजनिक ऋणका बारेमा सरकारलाई अनलिमिटेड प्रिभिलेज छैन, निश्चित लिमिटसम्म मात्रै सार्वजनिक ऋण लिन सक्छ। सार्वजनिक ऋण कति लिन सक्छ भन्ने विषयमा हामीले चाहिँ पार्लियामेन्टबाट जुन सीमा निर्धारण गरेका छौँ त्यो सीमाभित्र मात्रै ऋण लिने हो। यति कुरा हो कि सरकारले हेर्छ, कहिलेकाहीँ ब्याजदर सस्तो हुन्छ, कहिलेकाहीँ महँगो हुन्छ। सस्तो ब्याजदर भएको बेलामा ऋण लिँदाखेरि त्यसको चाहिँ पछि पेब्याक गर्दा त्यसको लोड अलिकति कम हुन्छ। त्यो चिजहरूलाई टाइमिङलाई ख्याल गर्छ जरुर, त्यो कुरा हो। तर पार्लियामेन्टले निर्धारण गरेको सीमाभन्दा बाहिर गएर सरकारले ऋण लिँदैन र अहिलेको सरकारले पनि लिएको छैन भन्ने कुरा म बताउन चाहन्छु। र स्वभावैले सार्वजनिक ऋणको सन्दर्भमा हामीले दुनियाँमा एउटा विभिन्न प्रकारका अनुभवहरू छन् कि मूलत जिडिपीसँग कम्पेरिजन गरिन्छ, जिडिपीको तुलनामा सार्वजनिक ऋण कति छ भनेर हेरिन्छ र कतिपय मुलुकहरूले के भनेदेखि एबभ 100% जिडिपीको एबभ 100% ऋण उठाएको पनि अनुभव छ। तर हामी एउटा सर्टेन लिमिटमा रहेर यो मात्रै सार्वजनिक ऋण उठाउन सक्छौँ भनेर त्यो माइन्डसेटमा छौँ। त्यस कारणले यसमा चाहिँ सार्वजनिक ऋणका बारेमा हामी त्यो कुरामा चाहिँ सचेत छौँ, सरकार सचेत छ भन्ने कुरा म राख्न चाहन्छु। र मान्य गोपी अचामीले जुन कुरा राख्नुभयो अनुशासनमा जानुपर्ने आवश्यकताका विषयमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वास्तवमा यसपटक बजेट निर्माण गर्दा हामी अनुशासनमा फर्किनै पर्ने भएको छ। यदि हामीले अहिले पनि हाम्रो बजेट निर्माण प्रणालीलाई त्यसको स्टेरिङलाई सकारात्मक दिशातिर टर्न गर्ने आँट गर्न सकेनौँ भनेदेखि वास्तवमा चाहिँ हामी धेरै ठुलो दुर्घटनामा पर्न सक्छौँ। त्यस कारणले हामी बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्किनै पर्ने भएको छ। त्यो चाहिँ अनुशासनतर्फ फर्किनुपर्ने आवश्यकतालाई यो चाहिँ संशोधन विधेयकले पनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनसँग सम्बन्धित संशोधन प्रस्तावले पनि त्यो सच्चाइलाई आत्मसात गरेको छ। र एउटा सच्चाइलाई हामीले स्वीकार गर्नुपर्छ कि हामीसँग सीमित स्रोत साधन छ र त्यो सीमित स्रोत साधन छ, हामीसँग राजस्वको निश्चित सीमा छ, अन्तर्राष्ट्रिय सहयोगमा का सन्दर्भमा यो चेन्जिङ ग्लोबल कन्टेक्स्टलाई पनि हामीले ख्याल गर्न सक्छौँ, त्यसले पनि केही निश्चित सीमाहरू निर्धारण गरिदिएको छ। त्यसले गर्दा अब हामीसँग जुन सीमित स्रोत हुन्छ, खास गरी मानवीय र भौतिक विकासका निमित्त जुन विनियोजन हामी गर्छौँ, त्यो विनियोजनको उच्चतम र अधिकतम प्रतिफल एस्योर कसरी गर्ने, अहिले चाहिँ खास गरी बजेट विनियोजनका सन्दर्भमा हामीले ध्यान दिनैपर्ने विषय यो हो। त्यस अर्थमा अनुशासनतर्फ फर्किने मान्यज्यूहरूको भनाइलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यो अर्थमन्त्री साँच्चै नै बजेट निर्माणको प्रक्रियालाई अनुशासनतर्फ फर्काउनका निम्ति सङ्कल्पबद्ध छ। त्यस क्रममा म मान्यज्यूहरूसँग छेडछेडमा सहयोग माग्नेछु। म अनुशासनतिर फर्किने क्रममा केही अप्ठ्यारो पऱ्यो भने मान्यज्यूहरूसँग निरन्तर म सहयोग माग्नेछु र म यो खालको सहयोग पाउने पनि छु भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। र मैले पहिला पनि भनेको छु, यो कतिपय पदावलीहरू हामी मनोगत विश्लेषणको आधारमा पदावलीहरू प्रयोग नगरौँ। कानुन कुनै बिचौलियालाई हेरेर बनाइयो भन्ने खालको कुरा यो चाहिँ कुनै न यसमा सच्चाइ छ, यो फगत अनुमानमा। यस्तो राष्ट्रिय सभाका मान्य सदस्यले यस्तो चाहिँ भनौँ न मनोगत शब्दको सहारा किन लिने, यथेष्ट तथ्य यथेष्ट तर्कहरूको सहयोग लिन सकिन्छ नि। हामीसँग धेरै व्याख्या विश्लेषण गर्ने, सच्चाइसँग पुग्ने त्यसका निम्ति थुप्रै आधारहरू छन्। त्यस कारणले यस्तो खालको सस्तो सहयोग शब्दको प्रयोग नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
यो 3 महिना प्री बजेट यो आदि समयको सन्दर्भमा पनि मैले के राख्न चाहन्छु भने स्वभावैले हामीले चाहिँ फरक फरक खालका अभ्यास गरेका छौँ र यो अभ्यासका क्रममा हामीले चाहिँ जुन खालको अनुभव प्राप्त गरेका छौँ, हामीले चाहिँ 3 महिनाको अभ्यास पनि गऱ्यौँ, 15 दिनको अभ्यास पनि गरिआएका छौँ। त्यो अभ्यासका नतिजाहरू के छन् हाम्रा सामने प्रकट छन्। त्यस कारणले प्रश्न चाहिँ कति दिन भन्ने होइन रहेछ, प्रश्न हामी छलफल कसरी गर्छौँ, छलफलका निष्कर्षहरूलाई कसरी समराइज गर्छौँ र त्यसको कार्यान्वयन कसरी गर्छौँ भन्ने विषय त्यो मुख्य रहेछ। त्यस हिसाबले नै हामीले चाहिँ सोचिरहेका छौँ र अहिले सरकार कुन माइन्डसेटमा छ भनेदेखि हामीले बजेट निर्माणको प्रक्रियालाई एउटा सङ्गतिमा ढाल्न जरुरी छ। सबभन्दा पहिला सरकारको नीति कार्यक्रम आउँछ। सरकारको नीति कार्यक्रम नै मुख्य चिज हो। त्यो नीति कार्यक्रमलाई अनुसरण गर्ने गरी अनि सिद्धान्त र प्राथमिकता, बजेटको सिद्धान्त र प्राथमिकता आउँछ अनि नीति कार्यक्रम र सिद्धान्त प्राथमिकताको आलोकमा बजेट बन्छ। यो चाहिँ सङ्गति हो। यस हिसाबले जानुपर्छ भन्ने सोचमा सरकार छ भन्ने पनि म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। यति भनिकन एउटा चाहिँ यो आइरहेछ कि यो अलिकति मेरो आग्रह के छ मान्यज्यूहरूलाई भने नि, कहिलेकाहीँ यो भन्दाखेरि स्वाद त हुन्छ, दिए मजाले दिए नि स्वादले भने नि भन्ने त हुनसक्छ, तर त्यो चाहिँ त्यो अभिव्यक्तिले के प्रभाव पर्छ, सोसाइटीमा के प्रभाव पर्छ, के मनोविज्ञान जान्छ भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ होला। र यहाँ कम्तीमा पनि यो गणतन्त्रमा राजा हुँदैनन् भन्ने कुरा सबैले मानेको कुरा हो र यहाँ राजा छैनन् भन्ने कुरा तपाईँ हामी सबैले मानेको कुरा हो। गणतन्त्रमा राजा हुँदैन र कुनै मन्त्रीलाई के तपाईँ हामी राजा मान्न तयार छौँ त? मन्त्री वा प्रधानमन्त्रीलाई गणतन्त्रका राजा भनेर त्यसरी चाहिँ चित्रित गर्नु उचित हो त? म आग्रह गर्न चाहन्छु यस खालको पदावली प्रयोग नगरौँ। यहाँसम्म मेरो शालीनतापूर्वक अनुरोध मात्रै हो। कुरा के हो भने यहाँ कोही मन्त्री वा प्रधानमन्त्री उफ्रिएर प्रधानमन्त्रीको कुर्सीमा जान सक्दैन, मन्त्रीको कुर्सीमा जान सक्दैन। एउटा संवैधानिक प्रक्रिया छ, जनताबाट अनुमोदित भएर, सदनबाट अनुमोदित भएर कोही पनि व्यक्ति प्रधानमन्त्री बन्छ र निश्चित प्रक्रियाबाट जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूमध्येबाट हाम्रो निर्वाचन प्रक्रिया फरक फरक छ, प्रत्यक्ष छ, समानुपातिक छ, राष्ट्रिय सभा छ, विभिन्न प्रकारको निर्वाचनको मोडालिटी छ। त्यसरी निर्वाचित भएका जनप्रतिनिधिहरूमध्येबाट प्रधानमन्त्रीले मन्त्री नियुक्त गर्ने व्यवस्था छ। यो सच्चाइलाई इग्नोर हुने गरिकन, ओझेल पर्ने गरिकन अनि यो राजा, यो चाहिँ अलिकति चिप वर्ड भयो जस्तो मलाई लाग्छ। यसले चाहिँ राम्रो मनोविज्ञान जाँदैन, सोसाइटीमा यसले राम्रो मनोविज्ञान जाँदैन र यसले चाहिँ यो नकारात्मक मनोविज्ञानलाई मद्दत गर्छ। हाम्रो अभिभार के हो यति बेला भने हामीले 70 वर्ष लामो सङ्घर्षको बलमा निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल, सुदृढ र संस्थागत गर्ने यो अभिभार हाम्रो काँधमा छ। यो अभिभारबाट हामी किञ्चित विचलित हुन सक्दैनौँ र यो चाहिँ 70 वर्षको आन्दोलनको निष्कर्षका रूपमा जुन सङ्घीय संविधानका सभाका माध्यमबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गरेका छौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति कसैले कुनै पनि प्रकारको चाहिँ धावा बोल्न पनि सक्दैन। त्यस्ता प्रवृत्तिहरू टिक्न र चाहिँ त्यस हिसाबले यो गणतन्त्रका विरुद्ध उनीहरू चाहिँ उभिन सक्छन् भन्ने पनि मलाई लाग्दैन। त्यस कारणले हाम्रो अभिभार सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर जाने हो। त्यो यो त्यसका निमित्त मद्दत पुग्ने खालका छलफलहरू हुनुपर्छ हामीले छलफल गर्दा पनि। त्यस कारणले यो चाहिँ यस्तो खालको चिप्स पदावलीहरू प्रयोग नगरौँ भन्ने मेरो आग्रह हो। रकमान्तर स्रोतान्तरको विषय ठिक भएन भन्ने विषय स्वाभाविक रूपमा हामीले चाहिँ अहिले बजेट निर्माणका सन्दर्भमा अर्थ मन्त्रालयले जुन जुन प्रकारको मार्गदर्शन सम्बन्धित मन्त्रालयलाई पठाएको छ त्यसमा हामीले के भनेका छौँ भने सामान्यतया रकमान्तर वा स्रोतान्तर गर्न नपर्ने गरी बजेट विनियोजन गर्नुहोला। चालु आयोजनाहरू, बहुवर्षीय आयोजनाहरू, रणनीतिक राष्ट्रिय महत्त्वका, रणनीतिक महत्त्वका, राष्ट्रिय गौरवका त्यस्ता आयोजनाहरूमा आगामी आर्थिक वर्षमा जुन लिमिटमा खर्च हुन्छ त्यो त्यसका निम्ति इयर मार्क गरेर त्यसका निम्ति बजेट लोड गरेर अनि बाँकी रकम अनि मात्रै अरू आयोजनाहरूमा विनियोजन गर्नुहोला भन्ने स्पष्ट यो एउटा मार्गदर्शन अर्थ मन्त्रालयले गरेको छ। र सँगसँगै कार्यक्रम संशोधनको सन्दर्भ के हुन्छ भने कहिलेकाहीँ यो चाहिँ कार्यक्रम संशोधनको आवश्यकता हुनसक्छ, तर त्यो कार्यक्रम संशोधन अर्थमन्त्रीले चाहिँ मनमौजी ढङ्गले गर्छ, जहाँ चाहे त्यहीँ लानका निम्ति गर्छ आदि इत्यादि केही पनि होइन। त्यसको ड्यु कोर्स सम्बन्धित मन्त्रालयको प्रस्तावको जगमा मात्रै रकमान्तर, स्रोतान्तर वा कार्यक्रम संशोधन हुने हो, त्यो पनि आवश्यकता औचित्यका आधारमा हुने हो। यसतर्फ मान्यज्यूहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। र यो प्रदेश पालिकामा खर्च नभएको सञ्चित कोष भनेको यो चाहिँ के छ भनेदेखि खर्च नभएको निश्चित प्रकारको कोषलाई सङ्घीय सञ्चित कोषमा जम्मा गर्ने भन्ने खालको प्रबन्ध गरिएको छ। यो कुनै त्यो चाहिँ कुनै पालिका वा प्रदेशका प्रति अन्यथा सोचको कुरा यो होइन। खर्च गर्नका निम्ति विनियोजन गरिएको, खर्च भएन भने कोषमा जम्मा हुन्छ। यो सिम्पल कुरा छ, त्यसमा चाहिँ धेरै यसको कुनै जटिल अर्थ पनि छैन र अर्थ खोज्नुपर्ने पनि आवश्यकता छैन भन्ने म राख्न चाहन्छु। र यति कुरा भनिसकेपछि अब यो चाहिँ म मान्यज्यूहरूसँग यति भन्दै यहाँहरूले उठाउनुभएका प्रश्नहरूका सन्दर्भमा यति कुरा राख्दै यो मेरो अनुरोध छ कि यो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बजेट निर्माणका र बजेट कार्यान्वयनका हाम्रा विगतका अनुभवहरूको जगमा संशोधन गर्ने हिसाबले यो प्रस्तुत भएको छ र यो संशोधन प्रस्ताव स्वीकृत हुँदा हाम्रो बजेट निर्माण र कार्यान्वयनको प्रणाली स्वाभाविक रूपमा बढ्ता प्रभावकारी र परिणामदायी हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने मान्य सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक।